गाईको मासु खानुहुन्छ नि कि खानुहुन्न?
खाना त अब
जातले भयो हात खायो।
जातले पाएको खाइहालिन्छ नि।
एक हप्ताभन्दा धेरै लाग्दैन, हामीले पनि पहल गरिरहेका छौँ है।
हस्,
हुन्छ, हस्।
अब उसको लागि मर्नै पाए पनि बरु आनन्द हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
छोराको लागि।
हजुर, यो चाडा छोराहरूको त मुख हेरेर बस्नै पर्यो, के गर्नु।
छोरा चाहिँ राति मासु लिन गएको थियो कि गाई लड्यो भनेर गएको थियो?
मलाई थाहा छैन, गाई लड्यो भनेर चाहिँ गएको थियो जान चाहिँ। अब मैले
एक हप्ताभन्दा धेरै लाग्दैन, हामीले पनि पहल गरिरहेका छौँ है।
हस्,
हुन्छ, हस्। छोरासँग भेट्ने कतिको मन छ?
अब भेट्ने मन त थियो, आफू जानै सक्दिनँ, मुटु बलियो बनाउनै सक्दिनँ।
तपाईँको छोरा छिटै छुट्दैछ, अब 4-5 दिनमै छुट्नुहुन्छ होला होइन?
हजुर
तपाईँ नरुनुहोस्, यसरी मन दह्रो बनाउनुहोस्। हुन त आमाको मन हो होइन?
हजुर,
आवाज बिहिनहरुको आवाज, मूलवासी न्युज।
सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द, हामी आज यतिखेर सिन्धुपाल्चोकको 12 विषय राम्चे स्थित आएका छौँ। यहाँ विशेष गरेर थामी समुदायहरू 5 जना थामी समुदायका भाइहरूलाई, युवाहरूलाई चाहिँ प्रहरी प्रशासनले गोरु काटेको आरोपमा उहाँहरूलाई पक्राउ गरेका छन्। दर्शकवृन्द, हामी पीडितको घरमा आएका छौँ।
नमस्कार आमा, सन्चै हुनुहुन्छ?
यही हो?
ए
उहाँ चाहिँ पीडित अर्जुन थामी।
ए,
हजुरको कुन चाहिँ भाइ परेको छोरा?
छोरा छोरा
जेठा छ
जेठो छोरा कति वर्षको हुनुहुन्छ?
त्यो त खोइ अब वर्ष त म जान्नु,
यो चाहिँ यता राख्नु।
ए ल,
त्यो 25-30 वर्ष, 30 वर्ष जति भयो होला त्यहाँ।
काकालाई चाहिँ थाहा छ बरु,
कति वर्ष जति भयो होला अर्जुन है?
32 वर्ष लेखेको थियो।
32 वर्ष।
काकालाई चाहिँ थाहा छ बरु। साल पनि गन्छन्, म त साल गर्न पनि जान्दिनँ, वर्ष पनि बिर्सिन्छु।
अनि तपाईँको नाम चाहिँ के हो आमा?
मेरो नाम ज्ञानु।
ज्ञानु।
हजुर,
ज्ञानु थामी।
थामी।
कति वर्ष पुग्नुभयो?
त्यो पनि थाहा छैन मलाई।
त्यो पनि थाहा छैन। ए, अनि तपाईँको कति भाइ छोराहरू?
5 भाइ,
5 भाइ। कुन भाइ छोरा चाहिँ गोरु काटेको केसमा अहिले चौकीमा हुनुहुन्छ?
गाई काटेको
गाई काटेको केसमा जेठा चाहिँ हो?
जेठा। हजुर,
ए, जेठाले बिहे गर्नुभयो?
बिहे गर्यो, नाति छ ठुलो छ।
ए, नाति पनि छ, उहाँ अहिले जेलमा पर्नुहुनेको।
हजुर,
ए, अनि गाई काटेको हो कि लडेर मरेको हो?
मलाई त थाहा छैन,
थाहा छैन। अनि प्रहरीले के भन्छ? काटेकै हो भन्छ कि?
म त पारी केही बुझ्न गएकै छैन।
चौकी जानुभएको छैन? छोरालाई भेट्न जानुभएको छैन?
अह,
किन
अब त्यहाँ गएपछि त्यो बोलेको सुन्नै सक्दिनँ म त।
किन?
रुनु मन लाग्छ।
गाईको मासु खानुहुन्छ नि कि खानुहुन्न?
खाना त अब
जातले भयो हात खायो।
जातले पाएको खाइहालिन्छ नि।
छोराको नाम चाहिँ के हो?
अर्जुन थामी।
अर्जुन थामी।
बच्चा।
अनि जेलमा परेपछि कतिको पीडा लागेको छ तपाईँलाई? कतिको पिर लागेको छ?
अब पिर त अब धेरै नै पिर लागेको छ नि। अब यो भएको यो चारवटा यहाँ देखिँदैन, त्यही मात्रै झलझल देखिन्छ।
त्यही जेठा छोरा।
हजुर,
अनि भेट्नु जानु मन लाग्दैन?
अह,
कहिले छुट्छ भनिराख्नु भएको छ?
खै त्यो पनि मलाई केही थाहा छैन।
कसैले छुटाइदिन्छु भनेको छ कि छैन?
खै अब छोरा भतिजाहरूले हामी गर्छौँ भनेर चाहिँ भन्दैछन्, त्यही आशामा बसिरहेको छु म त।
अनि कुन कुन पार्टीहरू आएर हामी छुटाइदिन्छौँ भनेको छ कि छैन?
छैन
कोही आएको छैन?
छैन,
अनि छुट्छ भन्ने कतिको आश छ?
न छिटै छुट्छ कि भन्ने आशा छ।
छुटेन भने के गर्नुहुन्छ?
अब के गर्नु, त्यतिकै सन्तोक मान्न पर्यो नि।
भेट्नु नजाने अनि
जानै सक्दिनँ।
किन?
त्यसको शब्द सुन्ने साथै आँसु आउँछ।
के भन्नुहुन्छ?
अनि म त जाँदै जान्न, भेट्नै जान्न। अब बुहारीहरू जान्छन्, भतिजाहरू जान्छन्, माइला छोराहरू जान्छन्। अनि म त अनि भन्न त उनीहरूले भन्छ मम्मी दाइ भेट्न नजाने भन्छ, म जान्न, त्यसको म बोली सुन्न सक्दिनँ भनेर म चाहिँ अह जान्न।
धेरै माया लाग्छ छोराको।
हजुर, अब के गर्नु?
जेठो छोरा है तपाईँको।
हजुर,
नाति कतिजना छ?
नाति एउटा छ।
अनि छोराले केही खबरहरू पठाउनु भएको छैन आमालाई?
छैन।
छोरासँग भेट्ने कतिको मन छ?
अब भेट्ने मन त थियो, आफू जानै सक्दिनँ, मुटु बलियो बनाउनै सक्दिनँ।
तपाईँको छोरा छिटै छुट्दैछ, अब 4-5 दिनमै छुट्नुहुन्छ होला होइन?
हजुर
तपाईँ नरुनुहोस्, यसरी मन दह्रो बनाउनुहोस्। हुन त आमाको मन हो होइन?
हजुर,
अनि यहाँ पहिला पहिला पनि यसरी गोरु काट्नुहुन्थ्यो?
थाहा छैन।
मासु खानुहुन्थ्यो के?
पहिला पहिला यस्तो काटेको पनि थाहा छैन हामीले, पहिला पहिला अब काटेको पनि छैन यहाँ।
काटेको पनि छैन। मासु चाहिँ खानुहुन्थ्यो।
मासु त अब जातले पाएपछि खाइन्थ्यो खाना त।
अनि कसले लिएर आउनुहुन्थ्यो प्राय मासु?
हामी क्या अब हामीलाई त अब कसले ल्याउने, बजारमा बस्छौँ, अब कहाँबाट ल्याउने, राँगाको भैँसीको कुखुराको त्यही किनेर खान्थ्यौँ।
होइन, पहिला गोरुको मासु खाँदा चाहिँ।
त्यही मरेको ओरेको अब कतै कतै गाउँतिर भेट्यो भने, नत्र हामीले यहाँ त कहाँबाट भेट्नु र।
अनि बुहारी चाहिँ भेट्नु गइराख्नु हुँदो रहेछ है?
हजुर,
के भन्नुहुन्छ बुहारीले चाहिँ छोराको बारेमा?
उसले के भन्नु र, कोही आमा के गर्ने भन्छ, ऊ पनि राता बिना रुन्छ। अनि होइन बुहारी बोर्डिङमा छ।
बुहारी अहिले कता जानुभएको छ? अहिले स्कुलमा जानुभएको छ?
हजुर, अनि अब बेलुका आउँछ, आमा के गर्ने भन्छ, अब ऊ पनि रुन थाल्छ।
ए, पिएन काम गर्नुहुन्छ?
अनि मलाई त धेरै तनावै पो छ, अब नरुन बुहारी भने म कसरी बसौँ भन्न थाल्छ। अनि के गर्नु, खोइ दिनभर त काममा जान्छ, बेलुका आउँछ।
आज पनि काममा जानुभएको छ?
हजुर,
ए, छोरालाई भेट्नु जानु भएन आज चाहिँ बुहारी?
गयो भने नि अब बेलुकाखेरि जान्छ होला,
ए, बेलुकाखेरि जानुहुन्छ?
3-4 बजे टाइमतिर खाजा पुर्याउन जान्छ।
ए, अनि त्यहाँ खानेकुराहरू दिँदैन?
खानाहरू चाहिँ नल्याउनु, चियाहरू नि नल्याउनु, खाजा चाहिँ ल्याउनु भन्यो
ए, आज चाहिँ ल्याउनु भन्यो।
पुलिसले। हजुर, त्यही भएर अनि कहिले अर्को मान्छेहरूले पुर्याउँछन्, कहिले हामी पुर्याउँछौँ, त्यस्तै गरेर दिन पालो गरेर खाजा पुर्याउँछ।
ए, अनि नातिहरू चाहिँ कत्रो कत्रो छ?
नाति एउटा छ, यत्रो छ, अहिले 11 वर्षको छ।
पुलिस यहीँ आएको थियो पक्रिनुको लागि?
यहीँ आएर चाहिँ पक्रेर अब हातकडी लगाएर चाहिँ गाडीमा हालेर लिएर गयो।
ए, कसले पक्रिनु लगायो तपाईँलाई थाहा छ?
केही थाहा छैन मलाई त। अब छोराहरू पर बसेको, छुट्टै बसेका थिए।
कसले पोल सुनायो?
दिनभर यहाँ धान झारेको, अब धान झारेर चाहिँ अब उता गएको, मैले त उतै घर गयो होला भन्ठाने। अनि राति पो बुहारी रुँदै रुँदै आयो, आमा अर्जुनलाई त लग्यो अरे भन्यो। कहाँबाट लग्यो त, कसले लग्यो त भनेर उठेर हेरेको, उठेर हेर्दाखेरि पो अनि पुलिसको गाडी उहीँ आइबसेको रहेछ।
ए,
अनि त्यहीँबाट अनि हातकडी लगाएर चाहिँ लगेछ।
राति कति बजीतिर लग्यो?
12 बजे टाइमतिर लगेछ।
ए, अनि छोरालाई लाँदाखेरि तपाईँले केही भन्नु भएन त्यतिखेर?
अब बुहारी यहाँ आएर अर्जुनलाई लग्यो अरे आमा भनेर भन्न थाल्यो। अब आफू यहाँबाट फुत्ता बाहिर निस्किँदा लिएर गइहाल्यो, लिएर गइहाल्यो।
लिएर गइहाल्यो पुलिसले।
हजुर।
अनि यहाँको कसैले पनि पहल गरेन छुटाउनका लागि त्यतिखेर पुलिसले लाने बेलामा?
अह, कसैले पनि गरेन,
ए, छोरा चाहिँ राति मासु लिन गएको थियो कि गाई लड्यो भनेर गएको थियो?
मलाई थाहा छैन। गाई लड्यो भनेर चाहिँ गएको थियो जान चाहिँ। अब मैले चाहिँ अब त्यतैतिर उतै घर जान्छ होला भन्ठानी, ऊ परै छुट्टै बसेको थियो, म यहाँ बसेको, अब घर उतै गयो होला, घर गयो होला भन्ने सोच भयो मलाई त।
ए, अँ
अनि बुहारी पो रातको 12 बजे ट्याम रुँदै र कराउँदै आयो यहाँ।
अँ
अनि किन रोएको, के भयो तिमीलाई भनेको पो अर्जुनलाई त समात्यो रे आमा भन्यो।
अँ
कसले समात्यो रे त अनि भने त पुलिसले समात्यो रे भन्यो।
अँ
अनि पछि अनि फुत्ता आफू पनि बाहिर निस्क्यो, बाहिर निस्केर हेर्दाखेरि अब ऊ यहाँनिर गाडी ल्याइपुर्याएछ, आफू यहाँबाट यहाँ जाँदाखेरि लिएर गइहाल्यो।
पुलिसले लिएर गइहाल्यो।
हजुर।
ए, अब छोरालाई छुटाउनुको लागि के गर्नुहुन्छ?
खै के गर्ने के गर्ने
पैसाहरू धेरै लाग्छ होला, कसरी जो गर्नुहुन्छ? पैसा कति छ तपाईँसँग?
छैन, यही हो, अब काम गरेर खानुपर्छ, कमाएर खानु पर्यो। अनि के गर्नु, म चाहिँ अब यही खेती कामहरू गर्छु, यताउता गर्छु,
के काम गर्नुहुन्छ? ए, अरूकोमा?
अरूको पनि काममा जाने, आफ्नो पनि गर्ने। अब बुहारी वा बोर्डिङमा भाँडा माझ्नु बसेको छ।
ए, भाँडा माझ्नुहुन्छ बोर्डिङमा।
हजुर हजुर।
कति तलब आउँछ?
खोइ बच्चा पनि त्यहीँ पढाउँछ, त्यहीँ बोर्ड छ।
ए ए
अनि कति आउँछ त तिम्रो पैसा भन्यो भने अब त्यहाँ पढाएको कटाएर दिन्छ आमा भन्छ।
ए
अनि बिहान अनि 5 बजे जान्छ, भरे नि 6 बजेतिर लिन जानुपर्छ तलसम्म।
ए, बुहारीलाई।
हजुर।
अनि अब छुटाउनको लागि पैसा चाहियो भने चाहिँ के गर्ने? पैसा लिएर आउनु अनि छोरा लिएर जानु भन्यो भने के गर्नुहुन्छ?
अब त्यसमा अब के हुन्छ के हुन्छ भन्ने कुरो थाहा नै छैन मलाई त,
यसो गर्छु भन्ने कुरा केही छ मनमा? कति लाग्छ छोराको माया?
केही। अब छोराको माया त लाग्छ नि, अब उसको लागि मर्नै पाए पनि बरु आनन्द हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
छोराको लागि।
हजुर। यो चार छोराहरूको त मुख हेरेर बस्नै पर्यो, के गर्नु अब। त्यस्तो होला भन्ने कुरो त्यसलाई पनि थाहा नभएको हो कि केही बुझ्न सकिनँ मैले।
अब यतिखेर पुरा नेपालीहरूले तपाईँको भिडियो हेरिराख्नु भएको छ, तपाईँलाई हेरिराख्नु भएको छ। अब छोरा निकाल्नुको लागि केही पहल गरिदिनु सम्पूर्ण नेपालीले भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अब सबैले सहयोग गरेर यताउता गरेर निकालिदिएको भए त हुन्थ्यो, सहयोग गरेर भन्ने आशामा छु।
सहयोग गरेर।
र अनि भतिजालाई भन्छु, ए बाबु कसरी निकाल्ने भनेर त्यही भन्दैछु म। अनि उनीहरूले भन्छन्, काकी चिन्ता नगर्नु, तपाईँलाई पनि प्रेसर लो छ, फेरि ढल्नु होला, चिन्ता नगर्नु भन्छन्। आउँदा उता बाउ चाहिँ पनि रोगी बिमारी, उसो पनि अब काम गर्न सक्दैनन्।
आफू पनि अब यताउता काम गर्न पनि जान सकिँदैन। अनि म त के गर्ने के गर्ने, यो कसरी निकाल्ने होला, यसो सबैजनाले सहयोग गर्छन् कि भन्ने ठुलो आशा छ मलाई, निकालिदिन्छन् कि भन्ने आशा छ मलाई, अरू केही आशा छैन मलाई। त यसको लागि त बरु मर्नै पाए हुन्थ्यो कि जस्तो लाग्छ।
हुन्छ आमा, दुखी नहुनुहोस्। तपाईँको छोरा अब 5-7 दिन, धेरैमा एक हप्तामा निक्लिन्छ है।
हस्
एक हप्ताभन्दा धेरै लाग्दैन, हामीले पनि पहल गरिरहेका छौँ है।
हस्।
हुन्छ, हस्।
आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
सब्सक्राइब।